पर्वतको जलजला गाउँपालिका 7 धाइरिङ स्थित गोकुल धामको गौशाला दाताको सहयोगमा चलिरहेको छ। जन्मदिन, विवाहको वर्षगाँठ, पितृ उद्धार तथा विशेष दिनको अवसर पारेर दाताहरूले दिने सहयोगबाट श्री गण्डकी गोपाल गौशाला चलिरहेको हो। विभिन्न व्यक्तिहरूले गौशालामा पालिएका गाई र बाछा बाछीका लागि हालसम्म 5 लाख सहयोग जुटेको छ।
4,79,845 रुपियाँ रकम सङ्कलन भयो। रकमै क्यासै, त्यो बाहेक पराल नजिक नजिकको मिलनचोकको, खोलाखेतको वरिपरिकोले चाहिँ आफ्नो विशेष सन्दर्भमा परालै पनि हाल्नुभएको छ। 1751 भारी पराल सङ्कलन भयो, पराल मात्रै। त्यो बाहेक अन्न हामीले थुप्रै अब दानाहरू पठाएका छौँ, नुनहरू पठाएका छौँ। यहाँ यो मेसिन फिट गर्न चाहिने वायरिङका सामग्रीहरू किनेका छौँ। अस्ति थोरै बोरा, यो पर्सौला उठाउने बोराहरू किनेका छौँ।
गौशालामा आवश्यक भौतिक संरचना निर्माण गर्नको लागि सङ्घीय सरकारले पनि 1 करोड 45 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। गौशालामा जैविक मल बनाएर सहुलियत दरमा बिक्री गर्ने योजना जलजला गाउँपालिकाले पनि बनाएको छ।
अहिले चाहिँ हामीले यो हाम्रो गाउँको मललाई के अरे हाम्रो किसानहरूलाई पठाउनको लागि चाहिँ सिधै ट्र्याक्टर मार्फत पठाएका छौँ भने अब हामीले यो वर्षदेखि चाहिँ यो गौशालामा उत्पादन भएको मललाई यहाँमा यो गाउँमा हाम्रो जङ्गलमा रहेका विभिन्न किसिमका पात पर्स्यौलाहरूलाई जम्मा गरेर त्यो मललाई चाहिँ आधुनिक हिसाबले चाहिँ कुहाइएर अनि त्यसलाई चाहिँ प्याकिङ गरेर चाहिँ हामीले वितरण गर्ने कार्यक्रम अघि सारेका छौँ। यसमा गाउँपालिकाले पनि ठुलो लगानी गरेको हुनाले गाउँपालिकाले नै यसलाई अझ बढी महत्त्वका साथ उठाएको छ।
गौशालाका लागि हालसम्म स्वदेश तथा विदेशमा रहेका करिब 200 जना सहयोगदाताहरूबाट आर्थिक तथा जिन्सी सहयोग गरिसकेका छन्। 2072 सालमा स्थापना गरिएको गण्डकी गोपाल गौशालामा 58वटा गाई बाछा बाछी संरक्षित छन्।